नेपाली कामदार जापान पठाउने विषयले चर्चा पाएको लामै समय भयो। प्रक्रिया सुरु भएर पनि भाषा र सिप परीक्षा समेत सकिएको छ, तर नतिजा शून्य। जापान फाउन्डेसनले लिएको परीक्षामा 13,000 नेपालीले आवेदन दिएका थिए, जसमध्ये लक्की ड्र मार्फत 1000 जना छनौट गरिएको थियो। तीमध्ये पहिलो चरणको सामान्य भाषा परीक्षामा 497 जना सहभागी भएका थिए, जसमा 56 जना मात्र उत्तीर्ण भए। उत्तीर्ण भएका मध्ये पहिलो चरणमा नर्सिङ भाषा परीक्षामा 12 जना र सिप परीक्षणमा 15 जना सहभागी भएका थिए। तर भाषा परीक्षामा 1 जना मात्र उत्तीर्ण भए भने सिप परीक्षामा सबै असफल भए। जापानले लामो समयदेखि सामना गर्दै आएको कामदारहरूको चरम अभावलाई सम्बोधन गर्दै यसै वर्षको अप्रिल 1 तारिखबाट नयाँ कानुनलाई अनुमोदन गरी तीव्र रूपमा कार्ययोजनाको प्रक्रिया अगाडि बढाएको छ, जस अन्तर्गत नेपाल लगायत अन्य 8वटा मुलुकहरूबाट विशेष सिप भएका विदेशी कामदारहरूलाई जापान भित्र्याउने योजना जापान सरकारले लिएको छ। जापान सरकारको विदेशी कामदार भित्र्याउने योजना अनुरूप अहिले विभिन्न देशहरूमा जापान फाउन्डेसनले जापानी भाषा र सिपको परीक्षाहरू सञ्चालन गरिरहेको छ, जसमा पास हुने व्यक्तिहरू तोकुतेई गिनौ भिसामा जापान जानका लागि योग्य हुनेछन्, जसको चर्चा नेपालमा पनि व्यापक रूपमा भइरहेको छ। कोरिया जस्तै भाषा परीक्षा उत्तीर्ण गरेपछि जापान जान पाइन्छ भन्ने धेरैलाई भ्रम रहेको पाइन्छ। भाषा र सिप परीक्षा उत्तीर्ण गरे पनि नेपाली कामदार जापान लैजाने प्रक्रियागत सम्झौतामा नेपाल सरकार झुक्किएको वा विवेक नपुर्याएको जस्तो देखिन्छ, जसले गर्दा नेपाली कामदार जापान पठाउने विषय हल्ला मात्रै हुने हो कि भन्ने आशंका देखिएको छ। यिनै विविध विषयमा तपाईहरूलाई प्रश्न पार्न आज हामीले विगत 5 वर्षदेखि जापानमा कामदारको पूर्ति तथा व्यवस्थापन सम्बन्धी काम गर्ने हाक्केन कम्पनी चलाउँदै आएका एसएमएस कर्पोरेसनका प्रबन्ध निर्देशक सुरेन्द्र अधिकारीको सम्पादित लेखलाई प्रस्तुत गरेका छौँ। भिडियोमा प्रस्तुत गरिएका दृश्यहरू जापानमा कैद गरिएका हुन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो सम्बन्धी केही नबुझेको कुरा भएमा कमेन्ट गर्नुहोला। हामी तपाईका सबै जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। आजको सामग्री प्रस्तुत गर्नुभन्दा पहिले तपाईहरू सबैजनालाई नमस्कार छ अनि हाम्रो युट्युब च्यानल एभरेस्ट वर्ल्ड टिभी हेर्नुहुने तपाईहरू सबैलाई स्वागत पनि। जापानको श्रम मन्त्रालयले जापानभित्र रहेका केही कम्पनी र जब एजेन्सीहरूलाई छनौट गरी विदेशी कामदारहरूलाई भित्र्याउने र व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। यो जिम्मेवारी पाएका संस्थाहरूले विदेशी कामदार जापान ल्याउनको लागि सम्बन्धित देशको सरकार र सरकारले मान्यता दिएका संस्था वा मेनपावर कम्पनीहरूसँग सम्झौता गर्नुपर्नेछ। सम्झौता गर्नुभन्दा अगाडि कामदार पठाउने सम्बन्धित मुलुकका संस्था र मेनपावर कम्पनीहरूले त्यो देशको सरकारसँग जापानमा कामदार पठाउन अनुमति लिएको कागजपत्रहरू जापानको इमिग्रेसन ब्युरोमा पनि पठाउनु पर्नेछ। सोही कागजपत्रको आधारमा इमिग्रेसनले छनौट गरी योग्य कम्पनीको सूची आफ्नो वेबसाइटमा राख्नेछ। यसरी छनौट भएका संस्था र मेनपावर कम्पनीसँग मात्रै जापानका कम्पनी र जब एजेन्सीहरूले सम्झौता गर्न सक्नेछन्। यदि जापानमा कामदार पठाउने संस्थाहरूले कामदारसँग जापान पठाउनको लागि भनेर गैरकानुनी तरिकाले पैसा लिएमा, साथै झुठो आश्वासन दिएर ठगी गरेको पाइएमा जापानको इमिग्रेसनले एकतर्फी रूपमा जुनै पनि देशको कामदार पठाउने संस्थालाई बन्देज लगाउनेछ र त्यस्ता संस्थालाई जापानले कालो सूचीमा राख्नुका साथै सो संस्थाबाट जापानका कुनै पनि कम्पनीहरूले सम्झौता गरी कामदार ल्याउन पाउने छैनन्। कामदार आवश्यक पर्ने जापानका कम्पनीहरूले विदेशमा रहेका कामदार पठाउने संस्थालाई केही कमिसन रकम तिरेर कामदार ल्याउन पाउनेछन्, तर कामदारसँग कुनै पनि रकम कसैले पनि लिन नपाउने कडा कानुनी प्रावधान रहेको छ। अर्थात् जापानले विदेशी कामदार भित्र्याउन सुरु गरेको तोकुतेई गिनौ भिसामा जापान आउन कसैले पनि 1 रुपैयाँ तिर्नुपर्ने छैन। यदि तिरेको पाइएमा त्यो पूर्णत गैरकानुनी मानिनेछ। अहिले जापानमा कामदार पठाउने सूचीमा परेका विभिन्न देशका मेनपावर कम्पनी र संस्थाहरूले जापानी श्रम बजारमा व्यापक रूपमा आफ्ना देशका कामदारहरूको विज्ञापन र सम्झौता गर्न थालिसकेका छन्।
विशेष गरेर Vietnam, Myanmar, Cambodia, Indonesia, Philippines आदि देशका कामदार पठाउने मेनपावर एजेन्सीहरूले जापानमा रहेका मेनपावर कम्पनी, जसलाई जापानमा हाक्केन कम्पनी भनिन्छ, र जब एजेन्सीहरू र प्रत्यक्ष कम्पनीहरूसँग समेत आफ्ना देशका कामदार भित्र्याउन विज्ञापन गर्ने, गोष्ठी, सभा, सेमिनारहरू गर्ने गरिरहेका छन्। योभन्दा अगाडि पनि प्रशिक्षार्थी कामदारहरू यी देशहरूबाट धेरै सङ्ख्यामा जापान आएका छन्। आगामी दिनमा पनि यी देशहरूबाट जापानले धेरै कामदारहरू भित्र्याउन सक्ने सम्भावना रहेको छ। समग्र रूपमा हेर्दा जापानले विदेशी कामदार भित्र्याउन कडा कानुनी प्रावधान लिएसँगै यसले श्रमिक वर्ग ठगिन नपाउने र कामदार पठाउने संस्थाहरूलाई पनि लाभ हुने देखिन्छ। जापानले पनि विदेशी कामदार भित्र्याउनका लागि ठूलो रकम कामदार पठाउने मुलुकको लागि खर्च गर्नुपर्ने हुन्छ, जसले गर्दा त्यो देशको अर्थतन्त्रमा पनि केही टेवा पुग्नेछ। नेपाल सरकारले पनि नेपाली कामदार जापान पठाउनका लागि जापान सरकारसँग सम्झौता गरी प्रक्रिया अगाडि बढाएको छ। तर अरू देशमा जस्तो आफ्नै देशका मेनपावर कम्पनी तथा निजी संस्थाहरूलाई जिम्मा दिइएको छैन। सरकार आफै कम्मर कसेर लागेको छ। नेपालमा जापानी भाषा र सिपको परीक्षा पास भएका व्यक्तिहरू जापानका कम्पनीले माग गरेको खण्डमा भिसाको आवेदन दिएर जापान आउन पाउनेछन्। तर जापानमा नेपाली कामदार पठाउने सवालमा अरू देशहरूभन्दा नेपालको तयारी एकदमै फितलो देखिएको छ। अहिले जापान फाउन्डेसनले जापानी भाषा र सिपको परीक्षाहरू सञ्चालन गरिरहेको भए पनि नेपाली कामदार जापान पठाउन जिम्मा लिएको सरकारी निकाय भने प्रक्रियागत कुरामा झुक्किएको वा पर्याप्त अध्ययन नपुगेको जस्तो देखिएको छ। जापानी भाषा र सिपको परीक्षा गराउनको लागि भौतिक पूर्वाधारहरूको व्यवस्था, जापानमा रहेको कूटनीतिक नियोगको तयारी, कामदार पठाउने ठोस मार्गचित्र र योजना आजसम्म पनि स्पष्ट नभएको देखिन्छ। सरकारको यो अस्पष्टताले जापान जान चाहने कामदारहरू अन्यलग्रस्त भएका छन्। जापानी भाषा र सिपको परीक्षा दिन लक्की ड्र गरेर नाम आउनुपर्ने, प्राइभेट रूपमा चलाइएका एजुकेसन कन्सल्टेन्सीलाई परीक्षा केन्द्र तोकिनु जस्ता प्रक्रियागत कुराले नेपाल सरकारको व्यवस्थापकीय पाटो फितलो भएको देखिन्छ, जसले गर्दा दक्ष र क्षमतावानहरूले परीक्षामा सामेल नै हुन नपाउने र भाषा नै नपढेका र सिप नै नसिकेकाहरू परीक्षामा सामेल भएको देखियो र फलस्वरूप नतिजा शून्य भयो। जापानमा नेपाली कामदार लैजान पहिलो पटक भएको परीक्षामा कुनै पनि नेपाली कामदार उत्तीर्ण नभएपछि नेपाल सरकारले परीक्षा प्रणालीमाथि नै प्रश्न उठाएको छ। आवेदन दिएका मध्ये चिट्ठाका आधारमा परीक्षामा सहभागी गराइँदा सक्षम कामदारले समेत परीक्षा दिन नपाएकाले पनि यस्तो नतिजा आएको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। यस्तो नतिजा आएसँगै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले परीक्षा प्रणालीमा सुधारको माग अगाडि सारेको छ। आवेदन दिएका सबैले परीक्षा दिन नपाउने व्यवस्था दुई देशबीच भएको समझदारीको मर्म अनुरूप नहुने मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अर्को कुरा, सरकार आफैले आफ्ना नागरिकलाई विदेश जाऊ, पैसा कमाएर पठाऊ भनेर गाउँ गाउँमा गएर प्रचार गर्न मिलेन र गर्न पनि भएन। फेरि गाउँ गाउँमा रहेका दक्ष र श्रम गर्न सक्ने नेपालीहरू माझ सूचना नपुर्याउने हो भने खास बेरोजगार र मेहनती नेपाली युवाहरूलाई अन्याय हुने देखिन्छ। उसो त जापानका कम्पनीहरूमा सरकारी कर्मचारी खटाएर आफ्ना नागरिकहरूको प्रचार प्रसार गर्न पनि मिलेन र गर्ने कुरा पनि भएन। यी सबै तथ्यहरूबारे अध्ययन गर्ने हो भने निजी क्षेत्रबारे भ्रम र डर पालेर निर्णय गर्नुभन्दा पनि नेपाली श्रमिक ठगिन नपाउने गरी कडा नियम र कानुन बनाएर नेपाली कामदार जापान पठाउने जिम्मा निजी क्षेत्रलाई दिने हो भने बढी प्रभावकारी हुने देखिन्छ। त्योभन्दा पनि मुख्य कुरा, नेपाली कामदारहरू जापान पठाउन सरकारले छिटोभन्दा छिटो स्पष्ट मार्गचित्र र योजनाहरू बनाउनु पर्ने देखिन्छ, जसले गर्दा जापानी कम्पनीहरूलाई नेपाली कामदारहरू माग गर्न सरल, सजिलो र विश्वासिलो होस्। अहिले जापान कामदार पठाउने विषयमा नेपालमा सरकार र आम सर्वसाधारणमा अज्ञानता र अन्यलता देखिएको छ। सरकारको मनसाय हाल इपिएस प्रणाली मार्फत कोरिया पठाए जस्तै जापानमा कामदार पठाउने भन्ने देखिन्छ, तर जापानले यो कुरामा प्रष्ट कानुन ल्याएर कामदार भित्र्याउने र व्यवस्थापन गर्ने जिम्मा निजी क्षेत्रलाई सुम्पिसकेको छ। प्रक्रियागत रूपमा हेर्दा सरकारी स्तरबाटै कामदार जापान पठाउने भन्ने देखिए पनि सम्झौतामा भएका विषयवस्तुलाई आधार मान्ने हो भने नेपाली पक्ष झुक्किएको वा पर्याप्त अध्ययन नपुगेको जस्तो देखिन्छ।
कोरिया कामदार पठाउने इपिएस प्रणालीमा नेपालका लागि स्पष्ट कोटा छुट्याइएको हुन्छ भने जापानको सवालमा त्यो भनिएको छैन। जापानी कम्पनीले चाहेमा मात्रै नेपाली कामदार ल्याउने भन्ने छ। यसले जापानी कम्पनीले नेपाली कामदार ल्याउँछन् नै भन्ने छैन, किनभने नेपाल सरकारले स्वयं सरकारी कर्मचारी खटाएर जापानका कम्पनीहरूमा गएर नेपाली कामदारहरूको प्रचार प्रसार त गर्दैन, तर अन्य देशका मेनपावर कम्पनी र संस्थाहरूले जापानमा आएर आफ्नो देशका कामदारहरूको प्रचार गर्न थालिसकेका छन्। यही प्रणाली मार्फत नेपाली कामदार जापान पठाउने सवालमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने नेपाली उखान चरितार्थ हुने देखिन्छ। तसर्थ अरू देशको जस्तै धेरै नेपाली कामदार जापान पठाउनका लागि सरकारी र निजी क्षेत्रबाट जापानका कम्पनीहरूमा नेपाली कामदारको विज्ञापन गर्ने गोष्ठी सेमिनारहरू गर्नुका साथै मेहनती नेपाली कामदारहरूको महत्त्वका बारेमा बुझाउने खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। अनि मात्र नेपाली श्रमिक लिनलाई धेरै जापानी कम्पनीले चासो देखाउनेछन्। नेपाल सरकारले जब एजेन्सी, मेनपावर कम्पनी जस्ता केही निजी क्षेत्रलाई पनि छनौट गरी सरकारको कडा नियम र निगरानीमा कामदारहरू जापान पठाउने जिम्मेवारी दिँदा बढी प्रभावकारी हुने देखिन्छ, ताकि अरू देशका जब एजेन्सी, मेनपावर एजेन्सीहरूले जस्तै जापानमा धेरै नेपाली कामदार पठाउनका लागि प्रतिस्पर्धा गर्न सकुन्, जसले गर्दा जापानी कम्पनीहरूले नेपाली कामदार ल्याउनका लागि ठूलो धनराशि नेपालमा खर्च गर्नेछन् र नेपालको अर्थतन्त्रमा पनि केही टेवा पुग्नेछ। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? भिडियोमा प्रस्तुत गरिएका विषयवस्तुहरूबारे कुनै जिज्ञासा भए कृपया कमेन्ट गर्नुहोला। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज everestworld.com मा पनि म्यासेज गर्न सक्नुहुनेछ, जुन हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ। हाम्रो वेबसाइट everestworld.com मा गएर पनि तपाईहरू यस्तै जानकारीमूलक सामग्री पढ्न र हेर्न सक्नुहुनेछ। यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यतिन्जेल भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार।